नमस्ते साथीहरू, अहिले हामी चाहिँ यो पानी प्याकिङ गर्ने कम्पनीमा छौँ। यो बोतल बन्ने तरिका हेर्नुहोस् है यहाँ। ल यसरी बोतल आएछ। ल यहाँ चाहिँ पानी प्याकिङ भइरहेछ, हेर्नुहोस् बोतलमा है पानी प्याकिङ भइरहेछ। यहाँ चाहिँ त्यहाँबाट बनेको पानीहरू चाहिँ यसरी प्याकिङ भएर चाहिँ यहाँ स्टोरमा आएको छ।
म विजय डाल्मिया, यो पिएस बेभरेज डाल्मिया वाटरको सञ्चालक। यो मैले चाहिँ 10 वर्ष अगाडि एउटा सानो उद्योगबाट पानी उद्योग सञ्चालन गरेको थिएँ। त्यतिखेर चाहिँ यो मेनुअली मेसिनहरू राखेर मैले सुरुमा स्थापना गरेँ। बिस्तारै गर्दै जाँदा यसलाई चाहिँ फुल्ली अटोमेसनमा लानुपर्छ, किन यो चाहिँ मानव स्वास्थ्यसँग जोडिएको कुरो हो, पानी भने खाने चिज हो।
यो पानी उद्योगको अब नेपालमा सम्भावनाबारे के छ तपाईँको अहिलेसम्मको अनुभव?
नेपालमा पानीको सम्भावना त एकदम प्रचुर छ, किन त्यसै पनि हामी विश्वको दोस्रो जलस्रोतको धनी देश हो र हाम्रो पानी चाहिँ हामीले खेर नै गइरहेको छ। जस्तो मैले यही पानीलाई पनि अल्कालाइन पानी बनाएर विदेश एक्सपोर्ट गर्ने गरी तयारी गरेको, तर हाम्रो नेपाल सरकारको ऐनमा खाद्यको नियमावलीमा अल्कालाइन भन्ने शब्दै छैन भन्ने खालको उहाँहरूबाट जवाब पाएर अल्कालाइन हामीले उत्पादन गर्न सकेका छैनौँ। यही पानीलाई हामीले प्रशोधित पानीलाई अल्कालाइन बनायौँ भने यही पानीलाई म बङ्गलादेश, इन्डिया चाहिँ एक्सपोर्ट गरेर डलर चाहिँ भित्राउन सकिन्छ। यस्तै गरेर हाम्रो नदी नालाको पनि खेर गएको पानी सरकारले थोरै ध्यान दिने हो भने त्यो खेर गएको पानीलाई थोरै प्रशोधन, मुहानमै प्रशोधन गरेर भारतलाई पानी चाहियो त्यो ठुलो पाइपलाइनबाट भारतलाई पानी बेचे पनि हुन्छ नि। हामी चाहिँ बिजुली मात्रै बेच्ने कुरो गर्छौँ, बिजुली मात्रै उत्पादन गर्ने कुरो गर्छौँ, पानी चाहिँ खेर गइरह्यो। त्यही खेर गएको पानीलाई प्रशोधन गरेर भारतलाई पानी चाहिरह्यो, ल तिमीलाई हामीले यो प्रशोधित पानी सप्लाई गर्छौँ भन्दा उसले पनि पानी किन्न सक्छ। मैले एकचोटि थाइल्यान्डमा हामी एउटा भिजिटमा जाँदा देखेको थियौँ, हाम्रो बागमतीभन्दा प्रशोधित एकदम त्यो प्रदूषित खोलाको पानीलाई यस्तै प्रोसेस ड्रिङ्किङ वाटर बनाएर चाहिँ यहाँको निजी क्षेत्रले सरकारलाई सप्लाई गरिरहेको छौँ। भन्नाले हामीसँग त यति खोलाहरू छन्, यति राम्रो मुहानहरू छ, हामीसँग पानीको प्रचुर सम्भावना भएको खोला नालाको पानीहरूलाई हामीले मजाले प्रशोधन गरेर चाहिँ विदेश निकासी गर्न सक्यौँ भने पक्कै पनि हाम्रो जुन विदेश व्यापार घाटा जुन छ त्यसलाई हामी केही हदसम्म कम
र यो सब पानीहरू चाहिँ अब बजारमा जानलाई तयारी अवस्थामा देखियो है। ल साथीहरू, डाल्मिया पानी कम्पनी आज भिजिट गरियो, नयाँ कुराहरू देखियो, जस रमाइलो लाग्यो, खुसी लाग्यो। र साथीहरू, भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।